फिनल्यान्ड चाहिँ कुन कन्सल्टेन्सीबाट आउँदा राम्रो हुन्छ अनि कहाँबाट एप्लाई गर्नुभएको तपाईँले, अनि हामी पनि त्यहीँबाट एप्लाई गर्ने भनिदिनु न भनेर सोधिराख्नु भएको हुन्छ। Hello everyone, good morning and welcome back to my new vlog. This is me Dinesh Khadka. सबैजना सन्चै हुन्छ र म पनि एकदम धेरै सन्चै छु साथीहरू। सो आज भ्लग पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भ्लग साथीहरू। साथीहरू अहिले चाहिँ म आइसकेँ त गाडी स्टेसनतिर। अनि हेर्न सक्नुहुन्छ आजको मौसम धुम्म छ, तर हल्का हल्का घाम निस्के निस्के यस्तो हुन्छ, तर निस्केको छैन। दिउँसो चाहिँ निस्किन्छ कि भन्ने आश छ, तर थाहा छैन साथीहरू। तर मलाई चाहिँ घाम लागेको एकदम मनपर्छ, किनभने यहाँ घाम देख्यो भने कि त्यो 2-3 महिना हो नि, त्यो 2-3 महिना पनि घाम देख्न पाएन भने त पछि त झ्याउ हुन्छ साथीहरू होइन। अनि त्यही भएर घाम लाग्यो भने चाहिँ मलाई एकदम खुसी लाग्छ यहाँनिर फिनल्यान्डमा, किनभने एकदम उज्यालो अनि दामी एकदम राम्रो देखिन्छ नि त। त्यसले गर्दा अहिले यस्तो छ भने धुम्म छ। सो त्यही हो साथीहरू, अहिले चाहिँ म जस्ट बसिरहेको छु, अब गाडी कुरिरहेको हुन्छु, अब कति टाइम लाग्छ थाहा छैन। अनि साथीहरू आजको दिनहरू के कस्तो हुन्छ हजुरप्रति सब सेयर गर्छु। यो भिडियोलाई लास्टसम्म हेरेर साथ दिनु होला है त। अनि तपाईँ मेरो युट्युब च्यानल नयाँ हुन्छ भने चाहिँ युट्युब च्यानल सब्सक्राइब पनि गरिदिनु होला, किनकि मैले सधैँभरि यस्तै यस्तै हावादारी भ्लगहरू हालिरहेको हुन्छु मेरो युट्युब च्यानलमा। तर त्यस्तो होइन, मैले कति राम्रो राम्रो भिडियोहरू नै हालेको छु, तर चेक गर्नु त तपाईँहरू हेर्नु भने छक्क पर्छ, हो यो केटाले त यस्तो खतरा भिडियो नै हाल्दो रहेछ भन्ने खालको पनि हालेको हुन्छ क्या कतिवटा भिडियोहरू त। तर कति चाहिँ यस्तो पनि हुन्छ, किनकि डेली कन्टेन्ट हुँदैन नि, यस्तो यस्तै हालिरहन्छ। तर मैले यही भिडियोलाई यस्तो राम्रो सिनेमेटिक्स पनि खिच्न सक्छु हेर्नु है। देख्नुभयो नि, टक्क यहाँनिर कोही होइन, टक्कसँगले एक्टिङ गर्ने मान्छेहरूले त खतरा निकाल्दिनँ थिएँ। ल सो साथीहरू त्यही है, अब चाहिँ म गाडी कुर्छु बसेर। ल साथीहरू म चाहिँ आइपुगेँ, ठ्याक्कै दाजुभाइको भेट भएछ यार यहाँनिर, ठ्याक्कै एउटै गाडी। अनि त्यही हो, जस अब चाहिँ म ठ्याक्कै आइपुगेँ। अब यहाँनिर यस्तो छ, धुम्म छ, मौसम यस्तै छ, जति नै गरे भनेर यहाँ त ठ्याक्कै घाम देखियो यार साथीहरू, त्यहाँनिरसम्म धुम्म छ, ठ्याक्कै यतिर यतिमै धुम्म र घाम छ त के हो यार, यस्तो छ यार फिनल्यान्डको मौसम। अनि म आइपुगेँ, अब चाहिँ यहाँनिर एकछिन बस्छु, 5 मिनट अनि मात्रै जान्छु। होइन यो त पिपलको बोट जस्तो देखिन्छ त साथीहरू, म त होइन पिपलको बोट ठ्याक्क देखिँदैन साथीहरू, यो ठ्याक्कै पिपलको बोट, तर पिपल होइन। यो जङ्गलघारी पनि अब 2 महिना मात्रै छ, यो पहेँलो हुन्छ यो पात सबै अर्को महिनातिर, अन्त सकिन्छ, झर्छ अनि स्नो पर्न थाल्छ साथीहरू। फिनल्यान्डमा चिसो सुरु हुन्छ अनि अब यहाँ बस्न पनि सक्दिनँ होला म चिसोले गर्दाखेरि, यस्तो चिसो हुन्छ अनि यस्तोमा कसरी बस्न सकिन्छ, बस्न सकिँदैन। गाडी टाइम आउनु होला, 1 मिनट बाँकी रहेछ सायद। अब ए मान्छेहरू सब फर्केछन् जस्तो छ। अस्ति चाहिँ यो बाटो पुरै खाली हुन्थ्यो, अहिले त गाडीहरू आऊ जाऊ आऊ जाऊ धेरै हुन थालेछ। अब सबै कामतिर फर्किसकेछन्, छुटिसकेछ, सबैको भ्याकेसन सकिसक्यो जस्तो लाग्यो, समर भ्याकेसन यस्तो छ। ल साथीहरू त्यही हो, अब म जान्छु कामतिर। साथीहरू बिहान आउँदाखेरि यस्तो धुम्म थियो नि होइन, आज कस्तो दामी घाम लागेको नि, दिउँसो चाहिँ दिनभरि क्या दामी घाम लागेको, जस घाम मस्त लाग्यो। अनि म चाहिँ जाँदैछु साथीहरू भर्खर घर बिहानदेखि। हेर्नु सक्नुहुन्छ कति राम्रो छ ठाउँ। जस अहिलेको मौसम चाहिँ लास्ट दामी छ साथीहरू। अनि त्यही हो, अब चाहिँ म जाँदैछु, चाँडो चाँडो जानुपर्छ, फेरि गाडी छुट्छ। मैले चाहिँ होइन साथीहरू फिनल्यान्डमा आएर चाहिँ यति धेरै रुल्स फलो गर्छु नि, आफूले आफूलाई नि फेरि त्यो अरू यहाँको रुल्स त एकछिन फलो गरिन्छ नि, लाइक आफूलाई पनि हुन्छ नि त टाइम क्या, ए सब कुराहरू टाइम छ क्या। अहिले चाहिँ मेरो लाइफमा मिलिरहेछ, टक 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 मिलिरहेछ क्या, यो चाहिँ दामी लाग्छ। कस्तो टाइमिङ चाहिँ मिलेको छ भने चाहिँ अब हेर्नु न, मेरो खानाको टाइमहरू ठ्याकठ्याकै छ, बिहान उठेर अनि ठ्याक्कै 10 बजे खाना, अनि फेरि 2 बजे खाजा, फेरि बेलुका 4 बजे खाजा, अनि बेलुका खाना, फेरि सुतो उठो, आमाम यस्तो दामी टाइम टेबल छ साथीहरू। को छ ए आज म कति 2 मिनट छिटो आएँ, 3 मिनट चाहिँ भर्खर 2 भइगयो, 3 मिनट छिटो आएछ ठ्याक्कै आज म छिटो। अनि त्यही हो क्या, टाइम टेबल एकदम दामी छ, त्यही हो दामी लाग्छ यो कुरा चाहिँ मलाई होइन। अरू त त्यस्तै हो साथीहरू, लाइफ आफूमा चाहिँ एकदम डिसिप्लिन भएको छु अहिले चाहिँ। अनि त्यही भएर म एकदम मेरो वेट पनि यस्तो दामी छ अहिले, म 62 मात्रै छु, 63 पुगेको छु, 1 किलो मोटाइ चाहिँ यार साथीहरू। पहिला पहिला म 62 थिएँ, अहिले 63।
आम्मामा, होइन, म 61 थिएँ, 2 किलो मोटाइछु यार। कसरी मोटाएँ म 2 किलो? अचम्म भयो यार साथीहरू, हेर्नु न। ओहो यार, म आज जोखेको है, म त 61 पो थिएँ त यार, म कसरी 63 पुगेँ? अचम्म भयो होला। सो साथीहरू, त्यही हो, मान्छेहरू हिँडिरहेछन्। अनि साथीहरूले सोध्छन् क्या, मेरो साथीहरू, भन्न साथी यार, फिनल्यान्डमा चाहिँ मान्छेहरू कस्ता हुन्छन् भनेर। फिनल्यान्डमा मान्छेहरू च्वाकचक हुन्छन् यार साथीहरू, एकदम समरमा त हेर्न लायकको हुन्छन् यार फिनल्यान्डका छोरी मान्छेहरू त यार। मजा आउँछ, रमाइलो हुन्छ यहाँको भ्यू हेर्नको लागि समरमा चाहिँ। जस बब्बाल हुन्छ। यहाँका छोरी मान्छेहरूले कति राम्रो ड्रेसअप गर्नुहुन्छ, छोरा मान्छेको आँखा एकचोटि त जान्छ जान्छ मजाले। त्यही हो, रमाइलो छ साथीहरू। गाडी आयो, अब एक मिनट बाँकी छ। म तपाईँहरूसँग एक मिनटभन्दा बढी बोलिसकेको छु क्या है। म लास्ट हाउडे गफाडे भएको छु है आजभोलि। यस्तै छ साथीहरू। आउँछ अब गाडी आउँछ, गाडी चढेर जानुपर्ने हुन्छ है त। ए साँच्ची क्या, मलाई क्या फिनल्यान्ड कसरी जाने अनि कुन कन्सल्टेन्सीबाट एप्लाई गर्ने भनिदिनु दाइ भन्नुहुन्छ। म यो कन्सल्टेन्सी चाहिँ हजुरहरूलाई रिकमेन्ड गर्नै सक्दिनँ क्या। किन भन्नु न, अब कोही कन्सल्टेन्सी राम्रो हुन्छ, कोही कस्तो हुन्छ। अब मेरो राम्रो भयो भन्दैमा अब हजुरको राम्रो हुन्छ भन्ने छैन, अरूको राम्रो भएको छ भन्ने हुँदैन नि त। त्यही भएर कन्सल्टेन्सी चाहिँ म तपाईँहरूलाई सल्लाह दिनै सक्दिनँ क्या, किनभने अब जे पनि हुनसक्छ नि त। पछि नराम्रो भइगयो भने "हे, यसले मलाई भनेको थियो" भनेर म नराम्रो हुन्छु। त्यसले गर्दा चाहिँ म कन्सल्टेन्सीहरू चाहिँ हजुरहरूलाई रिकमेन्ड गर्दिनँ साथीहरू। यो कन्सल्टेन्सीमा जाने, यसमा राम्रो छ, यसरी गर्नु भनेर चाहिँ अहँ, म चाहिँ त्यो चाहिँ गर्न सक्दिनँ यार। यो चाहिँ सबभन्दा नराम्रो काम हो, किनकि पछि तपाईँहरूलाई त्यही मैले गरेको ठाउँबाट नराम्रो भइदियो भने कति तनाव हुन्छ। मलाई तपाईँहरूले कस्तो नराम्रो तरिकाले हेर्नुहुन्छ होइन? राम्रो भयो भने त तपाईँले "ए, मैले आफै गर्दा" भन्नुहुन्छ, नराम्रो भयो भने "यसले गर्दा यस्तो ठाउँमा" भनेर भन्नुहुन्छ। सो त्यही भएर चाहिँ म कन्सल्टेन्सी चाहिँ त्यसरी रिकमेन्ड गर्दिनँ साथीहरू। त्यही हो, कन्सल्टेन्सी चाहिँ तपाईँहरू आफै मजाले बुझेर, राम्रोसँग सोचेर, कुनमा राम्रो छ, आफूलाई कुनमा फाइदा हुन्छ, त्यसबाट आउनु होला है त। साथीहरू, मेरो चाहिँ गाडी पनि आयो ठ्याक्कै ऊ पर, हेर्न सक्नुहुन्छ, ए 59। अब चाहिँ म यसमै चढेर जानुपर्ने हुन्छ। अनि सबैजनालाई धेरै धेरै धन्यवाद जसजना मेरो भिडियो हेर्नु। Thank you so much watching my video. Keep loving, keep supporting and do subscribe my YouTube channel भन्दै, okay, bye bye everyone, bye।